ད ཐ རིང འདིར ཕེབས པའི སློབ མ རྣམ པ यहाँ आउनुभएको भक्तजनहरू सबैलाई नमस्कार, टाशी देलेक फेपुर्ला। अब अहिले हामी चाहिँ सुखवतीको साधना विधि चाहिँ हामी गइरहेको छ। त्यसमा अहिले हामी यो पुस्तकको पाना चाहिँ 19 मा पुगेको छ, हरफ चाहिँ पाँचौँमा चाहिँ पुगेको छ। त्यहाँदेखि हामी अब सुरु गर्छौँ। अब मैले सम्बोधनमा चाहिँ पढ्छु है। एमा होस् छेने ता दे एमा होस् दिखदु तेला अनि ता साचे छेबा इमा जुगी ता ngो मलम ते बारे ते इमा युन्दु ता ngो मलम ता ngो सेकी दिको छुगु योरेस चे।
पेज नम्बर 19 को अन्तिम हरफमा बीचमा एमा हो भन्ने एउटा शब्द छ। यहाँ हेर्नु तपाईहरु, एमा हो भन्ने यो शब्ददेखि चाहिँ अब के आउँछ भन्दाखेरि यो जुन अहिले विधि पूजापाठ विधिको चाहिँ अन्तिमको विसर्जन भन्छन्, अन्तिमको ङमलम भनेर प्राणिधान र परिणामना भनेर यो दुई चाहिँ सुरु हुन्छ।
हो या अब यहाँ चाहिँ मैले नेपालीमा अलिकति त्यो भन्छु महत्त्वपूर्ण। अस्ति अनि मैले भनेको थिएँ हाम्रो सुखवती भूमिमा जन्म लिनुको लागि चार प्रकारको हेतु र प्रत्ययहरू अनि हामीले सजाउनुपर्छ, तयार गर्नुपर्छ भनेको छ। अब त्यसमा अहिले यहाँ चाहिँ चौथो है सुखवती भूमिमा आफूले गरेको जति कुशल कर्म छ त्योहरू सबै परिणामन प्रार्थना गर्नु बेलामा चाहिँ सुखवती भूमिमा जन्म लिनु सकोस् भनेर त्यो चाहिँ निश्चित रूपले परिणामन चाहिँ गर्नुपर्छ। हो, त्यस्तो परिणामन गर्ने प्रार्थना गर्ने त्यो चाहिँ सुखवती भूमिमा जन्म लिनेको हेतु चार प्रकारको हेतु प्रत्ययमा एउटा चाहिँ त्यो हो। त्यस कारणले अस्ति चार प्रकारको हेतु र प्रत्ययमा प्रथम, दोस्रो, तेस्रो चाहिँ सबै माथि गइसक्यो। अब अहिले यहाँदेखि चाहिँ चौथो चाहिँ हुन्छ। त्यस कारणले हामीले यो पूजापाठको अब यो पूजापाठ भनौँ साधना विधि, सुखवतीको साधना विधि, यसमा चार प्रकारको यो हेतु र प्रत्ययहरू सबै रहेछ भनेर थाहा हुनुपर्छ। त्यस कारणले अहिले यहाँदेखि अब चौथो चाहिँ सुरु हुन्छ रहेछ भनेर त्यो मनमा राखेर अब त्यो चाहिँ जाने। त्यसमा पनि यहाँ धेरै महत्त्वपूर्ण एउटा अब अहिले यहाँ अघि भनेको जस्तै सुखवती भूमि अमिताभ बुद्धको भूमिमा जन्म लिनुको लागि चार प्रकारको हेतु प्रत्ययहरू छ। त्यसमा चौथो, अन्तिम चौथो चाहिँ अनि सुखवती भूमिमा जन्म लिनुको लागि अनि परिणामन प्रार्थनाहरू चाहिँ हामीले अभ्यास गर्नुपर्छ। अब परिणामन अभ्यास भने त्यसमा विभिन्न छ, तर त्यसमा अमिताभ बुद्ध स्वयंले भन्नुभएको र अनि धेरै नै आशीर्वाद भएको पाठ चाहिँ परिणामन पाठ चाहिँ अहिले यो हो। एमा हो ngोचर सङ्गे नावा थाये ताङ भन्ने त्यो हो। त्यो चाहिँ स्वयं अमिताभ बुद्धले मुखद्वारा भन्नुभएको परिणामन हो। अब यो चाहिँ आगम दिन्छु। त धन्दा दि हो खर्सा सङ्घे हेबा मे रङ्गी कि मुसु सुङसाबे अनि ngो मेलम छगियोरे। ये म हो ngोछर सङ्गे नव थाये ताङ, ngोछर सङ्गे नव थाये ताङ सिधु चम्बा अनि སངས་རྒྱས་སྣང་བ་མཐའ་ཡས་ཀྱི་ཡོན་ཏན་ཁྱད་པར་དུ་འཕགས་པ་རྣམས ཨ་ནི་བློ་ལ་དྲན་ནས ཨ་ནི་བའི སེམས་ཀྱི་གཏིང་ནས ཡ་མཚན་ཡ་མཚན་པའི་གི ཚོར་སྣང་བྱུང་ནས ཨ་ནི་ངོ་མཚར སངས་རྒྱས་སྣང་བ་མཐའ་ཡས་ཟེར་ནས འོད་དཔག་མེད དེ་ཡི་མཚན་འབོད་པ་བྱས།
अहिले यहाँ एमा हो ངོ་མཚར་སངས་རྒྱས་སྣང་བ་མཐའ་ཡས་དང भनेर आश्चर्य अमिताभ बुद्ध तथा भन्दाखेरि अमिताभ बुद्धको अनि विशेष गुणहरू याद गरेर अथवा विशेष गुणहरू थाहा भएर चाहिँ मनभित्रैदेखि उहाँको गुणहरूलाई अनि सम्झिने हो, त्यस्तो चाहिँ गर्नुपर्छ।
सम्झने དྲན་ནས ཡ་མཚན་པ།
याद गरेर चाहिँ अनि ओहो भनेर त्यो एउटा फिलिङ्स महसुस त्यस्तो आउनुपर्छ।
ཨོ ཡེ་མའོ ངོ་མཚར་སངས་རྒྱས་སྣང་བ་མཐའ་ཡས་དང། གཡས་སུ་ཇོ་བོ་ཐུགས་རྗེ་ཆེན་པོ་དང་ཟེར་དུས ཨ་ནི་ག་རེ་ཟ་སྣང་བ་མཐའ་ཡས་འོད་དཔག་མེད ཀྱི་ཕྱག་གཡས་ལ ཨ་ནི་སངས་རྒྱས་ཐམས་ཅད་ཀྱི་རྒྱུད ཀྱི་ཐུགས་སྙིང་རྗེ་ཆེན་པོ་ལྷ་སྐུ་ལ་ཤར་བ་སྤྱན་རས་གཟིགས་སྒོམ་དགོས་པ་བྱས།
त्यसपछि उहाँको अमिताभ बुद्धको दायाँ हात दायाँतर्फमा चाहिँ सर्व बुद्धहरूको मनको महाकरुणा अनि देवको रूपमा आएको आर्यलोकितेश्वर चाहिँ याद गर्नुपर्छ।
གཡོན་དུ་སེམས་དཔའ་མཐུ་ཆེན་ཐོབ་རྣམས་ལ་ཟེར་དུས ཨ་ནི་གཡོན་ངོས་ཕྱོགས་ལ་སངས་རྒྱས་ཐམས་ཅད་ཀྱི་རྒྱུད་ཀྱི་མཐུ་སྟོབས་ཀྱི་ནུས་པ་ཨ་ནི་ལྷ་སྐུ་ལ་ཤར་བ་ཨ་ནི་བཛྲ་པཱ་ཎི་ཨོ་ད་ཕྱག་ན་རྡོ་རྗེ་དེ་ཨ་ནི་སྒོམ་དགོས་པ་དྲན་དགོས་པ་ཡིན་པ་རེད། ཨ་ནི་ཨ་མིཏཱ་བ་བུདྡྷ་ཀོ་बायाँ
हातको बायाँमा चाहिँ अनि सर्व बुद्धहरूको अनि मनमा भएको गुण एउटा शक्तिशाली गुण हुन्छ। हो, त्यो गुण अनि देवको रूपमा इष्टदेवको रूपमा आउनुभएको वज्रपाणि भनेर भन्नुहुन्छ। हो, त्यो चाहिँ याद गर्नुपर्छ अथवा विचार भावना गर्नुपर्छ।
དེ་བྱས། སངས་རྒྱས་བྱང་སེམས་དཔག་མེད་འཁོར་གྱིས་བསྐོར་ཟེར་དུས་བདེ་བ་ཅན་གྱི་ཞིང་ཁམས་ལ་དངོས་ཡོད་གནས་ཚུལ་ལ་རྒྱལ་བ་འོད་དཔག་མེད་འཁོར་དང་རྒྱལ་བ་འོད་དཔག་མེད་ལ་སངས་རྒྱས་དང་བྱང་སེམས་དཔག་ཏུ་མེད་པའི་གི་འཁོར་གྱིས་བསྐོར་བྱས་ཡོད་ཡིན་པ་རེད། དེ་ཡོད་པ་ནང་བཞིན་ཨ་ནི་དྲན་རྒྱུ་བྱས།
त्यसपछि असङ्ख्य बुद्ध र बोधिसत्वहरूले घेरेको भनेर चाहिँ वास्तविकमा पनि सुखवती भूमिमा अमिताभ बुद्ध उहाँको परिषदमा चाहिँ असङ्ख्य बुद्ध बोधिसत्वहरूले घेरिरहेको हुन्छ। त्यही जसो गरेर चाहिँ हामीले पनि यसरी भावना चाहिँ गर्नुपर्छ।
ད་དེ་ནས་བདེ་སྐྱིད་ངོ་མཚར་དཔག་ཏུ་མེད་པ་ཡི་བདེ་བ་ཅན་ཞེས་བྱ་བའི་ཞིང་ཁམས་དེར་ཟེར་དུས་བདེ་བ་ཅན་གྱི་ཞིང་ཁམས་ཀྱི་ཁྱད་ཆོས་མང་པོ་ཡོད་པའི་ནང་ནས་ཁྱད་ཆོས་གཙོ་བོ་གཅིག་དེ་བདེ་སྐྱིད་ངོ་མཚར་དཔག་ཏུ་མེད་པ་ཡོད་པ་དེ་ཡིན་པ་རེད། འདི་ག་འདྲ་རེད་འདུག་ལབ་ཡོད་དུས་བཀའ་འགྱུར་དེ་ཚོ་ནང་ལ་འོད་དཔག་མེད་ཀྱི་ཞིང་ཁམས་ཀྱི་ཡོན་ཏན་འགྲེལ་བཤད་རྒྱག་དུས་འོད་དཔག་མེད་ཁོ་རང་གི་སྐུ་ལུས་ལ་འོད་དཔག་ཏུ་མེད་པ་ཅིག་ཡོད་པ་རེད། དེ་ཡིན་ཙང་འོད་དཔག་མེད་ཟེར་མིང་ཁོ་རང་འོད་དཔག་མེད་ཟེར། དེ་འདྲའི་གི་འོད་རེ་རེ་རེ་རེ་གི་ནང་ལོགས་ལ་སེམས་ཅན་ལ་ཡ་ཨ་ནི་བདེ་བ་སྐྱེད་པར་བྱེད་པའི་ནུས་པ་བསམ་གྱིས་མི་ཁྱབ་པ་ཅིག་ཡོད་པ་རེད། དེ་ཡིན་དུས་རྒྱལ་བ་འོད་དཔག་མེད་ཀྱི་ཞིང་ཁམས་ལ་བསྡད་མཁན་གྱི་སེམས་ཅན་འདི་གས་དེ་ལ་འོད་དཔག་མེད་རང་གི་འོད་ལ་བརྟེན་ནས་སེམས་ཅན་འདི་གས་ལ་ཡ་བདེ་སྐྱིད་དཔག་ཏུ་མེད་པ་ཅིག་མྱོང་ཡ་ཅིག་ཡོང་གི་ཡོད། དེ་བཀའ་འགྱུར་ནང་ལ་གསུངས་འདུག། དེ་ཡིན་ཙང་བདེ་སྐྱིད་ངོ་མཚར་དཔག་ཏུ་མེད་པ་ཡི་བདེ་བ་ཅན་ཞེས་བྱ་བའི་ཞིང་ཁམས་དེར་གསུངས་པ་རེད།
त्यसपछि चाहिँ असङ्ख्य आश्चर्य सुख र शान्त भएको सुखवती भूमि देवचेश सिंहम भनेर सुखवती भूमि भने त्यो क्षेत्रमा भनेर चाहिँ अब यो चाहिँ देवचिङ्गी सिंहम भनेर सुखवती भूमिमा हुन त गुणहरू धेरै छ, तर पनि त्यसको मूल एउटा गुण चाहिँ के हो त भन्दाखेरि अनि कन्जुरहरूभित्र बुद्धको वचनमा चाहिँ के लेख्नु के भन्नुहुन्छ भन्दाखेरि अमिताभ बुद्ध उहाँ स्वयंको अनि शरीरबाट चाहिँ उहाँ स्वयंको शरीरमै एकदमै ताप अनि के अरे ताप ठुलो भएको अमिताभ भन्छ नि त, धेरै ताप ठुलो भएको त्यस्तो एउटा हुन्छ। त्यस्तो ताप प्रकाश भनौँ, त्यस्तो एक एक प्रकाशले पनि सर्व अनि के अरे प्राणीहरूलाई सुख दिन सक्ने त्यस्तो एउटा क्षमता अथवा त्यस्तो विशेष एउटा गुण भएको कारणले गर्दाखेरि दिगी मोछर पक्दुमे भई भनेर असङ्ख्य आश्चर्य सुख अनि सुख र शान्त भएको भनेर चाहिँ यसरी याद गर्नुपर्छ।
ད དེ ནས བདག ནི འདི ནས ཚེ འཕོས གྱུར མ ཐག ཟེར་ཡོང་དུས ཨ་ནི ད་ལྟ འདི་ལ་ཡ བདག་ནི ཡོད་རེད། ད་བདག་བདག་ཟེར་དེ་བདག་ཁོ་ན བདག་ཅག་ཟེར་ནས་གཉིས་ཀ་གོ་གི་ཡོད་རེད་བ། དེ་ཡིན་དུས་སོ་སོ་གཅིག་པོ་བསམ་བློ་མ་བཏང་བྱས། སོ་སོ་དང་ཨ་ནི་སོ་སོ་གིས་མཚོན་པའི་སེམས་ཅན་ཐམས་ཅད་ཟེར་ནས་བདག་ཅག་ནི་ཟེར་ནས་བསམ་བློ་བཏང་ན་གཞན་གཅེས་འཛིན་གྱི་བསམ་བློ་ཡོད་རེད། འདུག་སྨོན་ལམ་བརྒྱབ་ནས་བདག་ཅག་ནི་འདི་ནས་ཟེར་དུས་ཙམ་པ་སྐྱེ་བ་འདི་ད་ལྟ་འགྲོ་བ་མིའི་སྐྱེ་བ་ཡིན་དུས་སྐྱེ་བ་འདི་ནས་ཚེ་འཕོས་ཟེར་དུས་ཙམ་པ་ཤི་བའི་རྗེས་སུ། གྱུར་མ་ཐག་ཟེར་དུས་ཤི་བའི་རྗེས་ད་ག་རང་ལ་ཞེས་པའི་དོན་རེད། ད་ཤི་བའི་རྗེས་ད་ག་རང་ལ་ཨ་ནི་ག་རེ་བྱེད་དགོས་རེད་ཟེར་དུས། སྐྱེ་བ་གཞན་གྱིས་བར་མ་ཆོད་པ་རུ་ཟེར་དུས་ད་ལྟ་ནང་བཞིན་གྱི་ཨ་ནི་ཅིག་སྡུག་བསྔལ་སྡུག་བསྔལ་གྱི་སྡུག་བསྔལ་མྱོང་བསྡད་མཁན་གྱི་ཨ་ནི་སྐྱེ་བ་དེ་འདྲས་མ་ཡིན་པ། སྐྱེ་བ་གཞན་གྱི་དེའི་བར་དུ་ལ་ཡང་མ་ཆུད་པ། ལམ་སང་དེ་རུ་སྐྱེས་ནས་ཞེས་པའི་དེ་སྒྲ་དེ་བདེ་བ་ཅན་གྱི་ཞིང་ཁམས་དེ་ལ། བདེ་བ་ཅན་གྱི་ཞིང་ཁམས་དེ་རུ་སྐྱེས། སྐྱེས་ནས་སྣང་མཐའ་ཟེར་དུས་ཙམ་པ་འོད་དཔག་མེད། ཞལ་མཐོང་ཤོག་ཟེར་དུས་འོད་དཔག་མེད་ཀྱི་ཞལ་མཐོང་བ་ཤོག་ཟེར་ནས་ཚིག་རྐང་གསུམ་འདུག་ཟིན་པ་རེད་སྨོན་ལམ།
त्यसपछि चाहिँ दाउनी दिने छेबे गिर्मा था भनेर म यस जन्मबाट मृत्यु हुने बित्तिकै अर्को जन्मले त्यो नगरेर चाहिँ सिधा सुखवती भूमिमा जन्म लिएर अमिताभ बुद्धको दर्शन हुन सकोस् भनेर तिनवटा जुन हरफ छ त्यसमा चाहिँ दाउनी भन्दाखेरि म भन्ने बेलामा यहाँ शब्दमा चाहिँ म मात्रै लेखेछ, तर यहाँ विचार गर्दाखेरि म लगायत सर्व प्राणीहरू भनेर यसरी विचार गर्न सक्यो भनेदेखि त्यसमा सेन्चेनी भनेर पर स्नेह पनि यो भित्र समेटेको हुन्छ। त्यसको कारणले गर्दाखेरि म र म लगायत सर्व प्राणीहरू यस जन्म जुन छ त्यो मृत्यु हुने बित्तिकै अर्को जन्ममा चाहिँ फेरि दुःखको दुःख त्यस्तो भएको जन्महरू नलिएर सिधा सुखवती भूमिमा जन्म लिएर अनि अमिताभ बुद्धको के अरे दर्शन लिन सकोस् भनेर सिधा त्यहाँ अनि जन्म लिन सकोस् भनेर यसरी अनि यो अहिले तीन हरफले चाहिँ यो चाहिँ बुझ्नुपर्छ।
བདག་ནི་འདི་ནས་ཚེ་འཕོས་གྱུར་མ་ཐག། སྐྱེ་བ་གཞན་གྱིས་བར་མ་ཆོད་པ་རུ། དེ་རུ་སྐྱེས་ནས་སྣང་མཐའི་ཞལ་མཐོང་ཤོག་ཞེས། ད་འདི་ཞུ་གི་དེ། དེ་སྐད་བདག་གིས་སྨོན་ལམ་བཏབ་པ་འདི། ཕྱོགས་བཅུའི་སངས་རྒྱས་བྱང་སེམས་ཐམས་ཅད་ཀྱིས། གེགས་མེད་འགྲུབ་པར་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ད་གོང་དུ་སྨོན་ལམ་གང་བཏབ་པ་དེ་སྨོན་ལམ་བཏབ་པ་ནང་བཞིན་འགྲུབ་ཡག་གི་དོན་དག་ལ་ཕྱོགས་བཅུ་ན་བཞུགས་པའི་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་ཐམས་ཅད་ཀྱིས་ཨ་ནི་སྨོན་ལམ་འདི་འགྲུབ་པ་ལ་གེགས་མེད་པ་ཨ་ནི་ཅིག་གིས་ད་ལམ་དུ་ལྷོང་བ་དེ་འདྲས་ཅིག་ཡོང་ཡག་ལ་ཨ་ནི་བྱིན་རླབས་གནང་རོགས་གནང་ཟེར་གསུངས་པ་ཡིན་པ་རེད།
प्रार्थना गरेकै जस्तै फल मिल्नु सक्ने मन्त्रहरू जप्ने छ। त्यो मन्त्र चाहिँ तद्याथा पाँच इन्द्र अवबोधनाय स्वाहा भनेर अनि त्यो चाहिँ हो। है त्यो यो पनि अहिले के भन्छ अमिताभ बुद्ध स्वयंले भन्नुभएको हो। त्यसको इतिहास उहाँले भनेको हो भनेको कुरा चाहिँ अहिले तल आउँछ। सानो अक्षरमा हेर्नुहोस् है। त यिगी छुङछुङ नाला ལྡེ་ཆེན་ཞིང་སྒྲུབ འདོན་བྱ འདི གཏེར་བློན རཱ་ག་ཨ་སྱ་ཡི གཏེར་སྟོན དགོངས་པ རྫོགས་པའི ཕྱིར གནམ་ཆོས གཞུང་ནས བཏུས་ཏེ བསྒྲིགས། ཉེ་གནས ཀུན་དགའི ཡི་གེར བཀོད། ཉེས་འགལ ཆེ་ན ལྷ་ལ་བཤགས། དགེ་བའི་འབྲེལ་ཐོགས་འགྲོ་བ་ཀུན། བདེ་ཆེན་ཞིང་དུ སྐྱེ་ཕྱིར་བསྔོ། གནམ་ཆོས་འོད་དཔག་བསྔོ་བ་ནི། अब अघिको के अरे अघिको चाहिँ विशेष अनि गर्छ त्यो हो के भन्छ मोलम ग्याबास लाने अनि परिणाम त दि ङोवा मोलम त ङोवा खेबा यो मरबे
परिणामना, यो परिणामना त प्राणिदान, प्राणिदान भन्दा मेलम
पर हो छजा पानी दान लागो अघिको चाहिँ अनि पानी दान हो।
प्राणिदान, प्राणिदान
अघिको चाहिँ प्राणिदान हो। अब अहिले चाहिँ परिणामना चाहिँ आउँछ। यो प्राणिदान भने चाहिँ सम्पुट लिपिमा चाहिँ मोलम, परिणामना भने चाहिँ सम्पुट लिपिमा चाहिँ ङोवा है, ङोवा हो। त्यो बिचमा फरक चाहिँ के छ भनेदेखि त्यो प्रार्थनाहरू गर्नु बेलामा मैले यसो यसो कुशल कर्म गरेको कारणले भनेर नभनेर अनि म यस्तो होस् म यस्तो होस् भनेर के अरे खर्च धन्दा प्रार्थना गर्यो भनेदेखि के अरे परिधान भन्छ, प्राणिदान भन्छ।
विचार गरे प्राणिदान।
आफैले एउटा कुशल कर्म गरेर यो कुशल कर्म गरेको कारणले यो कुशल कर्मद्वारा यस्तो यस्तो होस् भन्यो भनेदेखि परिणामना ङोवा भन्छ। यो दुईमा फरक चाहिँ त्यो हो। अब अहिले परिणामना चाहिँ सुरु हुन्छ। नम्चो हेबा ङोवा नि छोक्दु ग्यावा सेजे गोङ छोङ्गी जोला जे येराङ दागे थुसुम गे साक्पा कुन्जो सुमला छेबा बुल ग्यावे तेम्बा फेल ग्युर्चिक भनेर त्यो हो। श्लोक ताङबो दि चोवो सांगे कि तेम्बा गेबे छेदो ङोवा ना रेस।
छोक्दु ग्यावा सेजे किस भनेर चाहिँ दीक्षा र कालका जिन तथा पुत्र सहित ध्यान दिनुहोस्।
छोक्दु ग्या
दुई सम्भार सम्पन्न भएकोमा अनुमोदन गर्दछु। मैले त्रिकालमा सञ्चय गरेका अथवा कमाएका कुशलले त्रिरत्नलाई पूजा चढाउँछु भनेर दिएर।
मरे पूजा चराउँछु अनि दिछु ग्यावे तेम्बा फेल ग्युर्चिक
अनि जिनको शासन फैलिएर जाओस् भनेर जिन अथवा बुद्धको शासन यानि बुद्धको धर्म फैलिएर जाओस् भनेर यो पहिलो श्लोकले चाहिँ बुद्धको धर्म अनि दशौं दिशामा फैलिएर जाओस् भनेर यो परिणामना गरेको हो।
देछ। ता दिशुगु तेला गेवा सेमजेन कुनला ङो ढुगुन सांगे थोपग्युर चिक छेने अनि सिङनी दिगी रंगी गेवा खाङ साबते अनि ती डिबु अनि राङला थोबा माइबा राङले सेबे सेमजेन थामजेला थोबा शोस। ती मासे पे ड्रोवा सेमजेन थामजे अनि थर्तु सांगे यो गोबा थोबर शोस छेने दुस मलम ग्या ङोवा ना।
त्यसपछि चाहिँ सबै कुशल कर्महरू सबै कुशल सर्व प्राणीको कुशल कर्म जुन गरेको छ त्यो चाहिँ सर्व प्राणीको लागि परिणामना प्राणिदान अथवा प्राणी परिणामना गर्दछु। ढोग्यो सङ्केत थोपजुर्ची भनेर सर्व प्राणीहरू बुद्धत्व प्राप्त हुन सकोस् भनेर यो दुईले चाहिँ के देखाउँछ भन्दाखेरि आफूले जुन गरेको कुशलको कर्म छ त्यो कुशलको कर्मले एउटा फल पाउँछ। त्यो फल चाहिँ आफ्नो लागि मात्र नभएर त्यो फल चाहिँ सबै प्राणीहरूलाई अनि फाइदा हुन सकोस् भनेर दान दिने अथवा परिणामना गर्ने। त्यो मात्र नभएर त्यसद्वारा चाहिँ यो जुन कुशलको कर्म आफूले सञ्चय गरेको छ, कमाएको छ, त्यसको फलले सबै प्राणीहरू बुद्धत्व प्राप्त हुन सकोस् अथवा बुद्धत्व प्राप्त हुने कारकमा जाओस् भनेर अनि परिणामना गरेको हो।
ཨོ ཡ། ད དེ ནས འདི ཞུ གུ དེ ལ། དགེ རྩ ཐམས ཅད གཅིག བསྡུས ཏེ བདག གི རྒྱུད ལ སྨིན གྱུར ཅིག། ད སོ སོ གི དགེ བ བསགས བཞག པ མང པོ དེ གས དེ ཚང མ ཕྱོགས གཅིག ཏུ བསྡོམས ནས གཅིག བསྡུས ཞེས པ དེ ཕྱོགས གཅིག ཏུ བསྡོམས ནས དགེ བ དེ གི འབྲས བུ དེ ཨ ནི རང ལ ཡང ཐོབ པ ཤོག ལ བདག གི རྒྱུད ལ སྨིན གྱུར ཅིག།
सबै कुशल मूल एकमा सङ्ग्रहित गरेर मेरो चित्त सन्ततिमा उत्पन्न हुन सकोस् भनेर जुन आफूले गरेको विभिन्न प्रकारका जुन कुशल मूलहरू छन् त्यो सबै एकमा सङ्ग्रहित गरेर त्यसको फलमा चाहिँ आफ्नो चित्त सन्तति अथवा आफ्नो मनमा चाहिँ उत्पन्न हुन सकोस् अथवा आफ्नो मनमा प्राप्त हुन सकोस् भनेर यसरी परिणामना गरेको हो।
སྒྲིབ གཉིས དག ནས ཚོགས རྫོགས ཏེ ཚེ རིང ནད མེད ཉམས རྟོགས འཕེལ། ད རང གི དགེ བ བསགས པ དེའི མཐུ ལ བརྟེན ནས ཉོན མོངས པ དང ཤེས སྒྲིབ ཟེར ནས ཉོན སྒྲིབ ཤེས སྒྲིབ གཉིས ཀྱི སྒྲིབ པ གཉིས དེ དག ཐུབ པ གཅིག དང། ཚོགས ཟེར དུས བསོད ནམས ཀྱི ཚོགས དང ཡེ ཤེས ཀྱི ཚོགས གཉིས རྫོགས ཟེར དུས ཆ ཚང བ གཅིག ཨ ནི རེད ཐུབ པ དང། དེ ནས ཚེ རིང བ དང ནད མེད པ། ཨ ནི ཉམས རྟོགས ཟེར དེ ས ལམ གྱི ཡོན ཏན རྟོགས པ དེ ཚོ བྲལ ཏེ འཕེལ ཐུབ པ། ཨ ནི ཚེ འདི ལ ཡང ས བཅུ ཐོབ ནས སངས རྒྱས ཐུབ པ། འོ དེ སྨོན ལམ སྐྱོན པ རེད། ཚེ འདིར ས བཅུ ནོན གྱུར ཅིག།
त्यसपछि चाहिँ डिब्नी थाक्ने छौ जोक्ते भनेर जुन आफूले कुशलको कर्म गरेद्वारा चाहिँ त्यसको शक्तिद्वारा आफ्नो मनमा भएको दुई आवरण, क्लेश आवरण र ज्ञेय आवरण, जुन मोक्ष र बुद्धत्व प्राप्त हुनको लागि सबभन्दा ठुलो बाधा जुन छ त्यो सबै शुद्ध भएर नष्ट भएर आफ्नो मनमा चाहिँ दुई प्रकारको सम्भार, पुण्य सम्भार र ज्ञेय सम्भार अनि सुसम्पन्न हुन सकोस् भनेर यसरी परिणामना। त्यसै गरेर चाहिँ छिरिङ नेमे न्याम्तो फेल भनेर त्यो कुशलको कर्म को शक्तिद्वारा चाहिँ आफ्नो आयु एकदमै लामो हुने अथवा आयुष्मान भन्छ नि त हामीले, आयु लामो हुने। त्यसै गरेर निरोगी भनेर त्यस्तो रोगहरू नलाग्ने। त्यसै गरेर न्याम्तो फेल भनेर आफ्नो मनमा चाहिँ दुई प्रकारको भनौँ त्यस्तो यानि साधनाहरू ध्यानहरू विकास भएर छेदिर सचु भनेर यस जन्ममै अनि दशौँ भूमि प्राप्त हुन सकोस् भनेर यसरी परिणामना गरेको हो।
ད འདི བར དུ དགེ བ བསགས པ ལ བརྟེན ནས ཚེ འདི ལ དེ འདྲ བྱུང བ ཤོག ཟེར འདི བྱས། ད སྐྱེ བ ཕྱི མ གི སྐྱེ བ ཕྱི མ དང འབྲེལ ནས སྨོན ལམ རྒྱག ཡ དེ ལ། ནམ ཞིག ཚེ འཕོས གྱུར མ ཐག། དུས ནམ གྱི ཚེ། ཨ ནི དུས ནམ ཞིག ལ སོ སོ པའི ཤི ཡག གི དུས ཚོད ཅིག སླེབས པའི སྐབས ལ། ཤི ཚར བ དང། བདེ བ ཅན དུ སྐྱེ གྱུར ཅིག། ད ཤི བའི རྗེས སུ ལམ སང བདེ བ ཅན ལ སྐྱེ བར ཤོག། བདེ བ ཅན དུ སྐྱེ གྱུར ཅིག། སྐྱེས པ ཙམ མ ཡིན པའི སྐྱེས ནས པདྨའི ཁ ཕྱེ སྟེ། ལུས རྟེན དེ ལ ཟེར དུས བདེ བ ཅན གྱི ལ སྐྱེ བ ལེན པའི ལུས རྟེན དེ ལ། སངས རྒྱས ཤོག ཟེར ནས སངས རྒྱས གོ འཕང ཐོབ པར ཤོག། བྱང ཆུབ ཐོབ ནས ཇི སྲིད དུ སྤྲུལ པས འགྲོ བ འདྲེན པར ཤོག། བྱང ཆུབ ཟེར ཡ དེ སྐབས འདིར སངས རྒྱས ལ བཞག ནས སངས རྒྱས ཐོབ ཟིན པའི རྗེས སུ། ཨ ནི མ ནམ མཁའ དང མཉམ པའི སེམས ཅན གྱི ཆེད དུ སྤྲུལ པ འདྲ མི འདྲ བསྟན ནས འགྲོ བ སེམས ཅན ལ ཡང གནས སྐབས དང མཐར ཐུག ཀུན ཏུ ཕན ཐོགས ཐུབ པ གཅིག དང། འགྲོ བ སེམས ཅན རྣམས སངས རྒྱས ཀྱི ས ལ འདྲེན ཐུབ པ ཅིག ཁྲིད ཐུབ པ ཅིག ཡོང བ ཤོག ཟེར ད སྨོན ལམ འདི བསྐྱོན པ རེད།
अघिको सम्म चाहिँ यही जन्ममा कुशलको कर्मद्वारा चाहिँ यही जन्ममा यसरी अनि फल प्राप्त हुन सकोस् भनेर यो। अब यहाँदेखि चाहिँ के आउँछ भन्दाखेरि अर्को जन्ममा चाहिँ पुनर्जन्ममा चाहिँ यसरी हुन सकोस् भनेर परिणामनामा चाहिँ नमसिक छेब्यो गुर्मा थाक भनेर चाहिँ जुन दिन हाम्रो मृत्यु समय आउँछ त्यो समय हुने बेलामा देवजिन्दु के जुर्ची भनेर मृत्यु हुने बित्तिकै अनि फेरि अन्य जन्मतिर नगएर चाहिँ सिधा सुखवती भूमिमा चाहिँ जन्म लिन सकोस्। के ने पेमा खाछे दे भनेर त्यहाँ जन्म लिएर अनि के अरे फुल भनौँ अब त्यस्तोद्वारा चाहिँ त्यो के अरे जन्म लिएर भनौँ त्यो गरेर
मरे पेमा खाछेवा
पेमा खाछेने भनेर फुल खिलेर अनि लुदेन थेला साङ्गेशो भन्दाखेरि त्यही जन्ममा चाहिँ त्यही शरीरमा चाहिँ अनि बुद्धत्व प्राप्त हुन सकोस् भनेर यसरी छङ्चु थोने छिसिदु भनेर यहाँ छङ्चु भन्दाखेरि बोधि अनि के अरे बुद्धलाई बुझ्नुपर्छ। त्यसैले बुद्धत्व प्राप्त भइसकेपछि छिसिदु भनेर सदैव अनि टुबे ढोवा ड्याम्बर सो भनेर विभिन्न प्रकारको अनि निर्माण कायाद्वारा चाहिँ आकाश समानका अनि सत्व आकाश समानका प्राणीहरू सबै अनि बुद्ध भूमिमा डोराउन सकोस् भनेर चाहिँ यसरी परिणामना गरेको हो।
ओलस 다 되네 사마야 갸갸갸 셰 툴고 민규 도지 공루 주숨 찰로 추드 다웨 체질라 나와 타에게 까질와오 나와 타에서도 어바메체 어바메 랑기 당기 공도 숭배 몰람데다 단다기 ngowang 니가 어바메 랑기 아니 숭바레 뚜구 민규 도질.
अहिले यो जुन परिणामना जुन यो र अघि जुन प्राणीदान जुन छ नि ngochar sangye nawa thaya भने यो दुवै अनि टुगु मिङ्गुर दोजे भन्ने उहाँ अनि 13 वर्षमा पुग्दाखेरि अनि अमिताभ स्वयंले अनि उहाँले प्रत्यक्ष त्यो के अरे दर्शन दिएर चाहिँ देशना गरेको हो।
उहाँलाई 다 되네 디 제수 태모잘라스 오모 두바르 교지 도제 군네 केचे ठाल छाङबे सुने केमे ताबा दोजे सुङ ट्रेजे थुने तुसुम गुर्मे दोजे थु छिमे कुसुङ थुदा यादा देम्बाई ngaje gyabo demba weba me kusung tuyun chelen drub gyurte daja tsedang druba tarje ne labjen drwe tönla che para sho se gi ti ani molam da trashi nigi na ne trashi be tsikje molam druba da trashi be tsikje.
अनि त्यसपछि चाहिँ पेज नम्बर 22 मा हेर्नु ल, पेज नम्बर 22 मा, पेज नम्बर 22 अघिको सकेर पेज नम्बर 22 मा आउँछ। त्यसमा चाहिँ ओम डुबर गुर्जी भनेर ओम सिद्धि होस् जन्म तथा मृत्यु त्यागेको वज्रकाय ब्रह्मको वचन अनुत्पन्न नित्य वज्र वचन प्रपञ्च रहित चित्त त्रिकाल अपरिवर्तनीय वज्र चित्त शुद्ध अमर काया वाक चित्त युक्त भएको शब्दको राजा नेतृत्व अमिताभ काया वाक चित्त गुण कर्म सिद्ध भएर हामी आयु तथा अनि साधना पारङ्गत भई प्राणीहितको कार्य विशाल रूपले गर्न सकोस् भनेर यो दुई श्लोकले चाहिँ के देखाउँछ भन्दाखेरि प्राणीदान र के अरे मङ्गलम पाठ दुई मध्ये योले चाहिँ मङ्गलमको पाठ अनि देखाउँछ योले।
ट्रसी यिङ्गु त मोलम ड्रुब मोलम खाङ ग्याबा ड्रुबा शोस छेने त्यहाँ मोलम त रे मोलम रे ट्रसिया रे
हुन त यो चाहिँ जुन हामीले प्राणिदान गरेको छ, जुन मेलम गरेको छ, त्यो प्राणिदान गरेको सबै सिद्ध होस् भनेर चाहिँ यो समर्थनको रूपमा चाहिँ यो आउँछ।
ओ
त्यसैले यो हुन त प्राणिदानमा पनि जान्छ र सँगसँगै यो मङ्गल पाठमा पनि पर्छ।
ཞེས ལན གསུམ བརྗོད པར བྱ སྟེ རྡོ རྗེའི ཚིག གོ། དེ ནས བཟོད གསོལ། ད འདི བཟོད གསོལ ཟེར ཏེ ཡོང དགོས རྒྱུ མཚན དེ ད སྒང དེ ལ བདེ་ཆེན་ཞིང་སྒྲུབ ཀྱི ཆོ་ག་ཉམས་ལེན་བྱས་པ་ཡིན་ཙང་མཚམས་མཚམས་ནོར་བ་དང་འཁྲུལ་པ་དེ་འདྲ་ཡོང་སྲིད་ཀྱི་རེད། དེ་འདྲའི་གི་ནོར་བ་འཁྲུལ་པ་ཡོང་བ་ཡིན་ན་ཨ་ནི་ལམ་སང་དགོངས་དག་ཐུགས་དག་བཟོད་པ་བཞེས་རོགས་བྱེད་ཟེར་ནས་གསོལ་བ་བཏབ་དགོས་པ་ཡིན་ཙང་བཟོད་གསོལ་ཟེར་ཏེ་བྱུང་བ་རེད།
अब त्यसपछि चाहिँ क्षमा याचना हुन्छ। क्षमा याचना चाहिँ किन आउँछ भन्दाखेरि जुन हामीले यो अहिले सुखवती भूमि सिद्ध गर्ने विधि जुन साधना ध्यान साधना गर्ने बेलामा त्यसमा कहिले कहिले अपुग भएको पनि हुनसक्छ, कहिले कहिले नचाहेको बढी पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामीले क्षमा याचना गर्नुपर्छ। त्यसले गर्दा यहाँ अन्तिममा चाहिँ क्षमा याचनाको अनि अभ्यास पनि आउँछ।
ད བཟོད གསོལ གྱི ཚིག མང པོ ཡོད རེད། ཡིན ན ཡང འདི ནང ལོགས ལ ཡ དཔེ ཆ མང པོ ཆགས ཀྱི རེད དགོངས ནས ཚིག ཟུར དང པོ དེ ལབ ཨ ནི སོག སྒྲ ནང ལ བཅུག བཞག འདུག།
아니 다가랑 nga야 다가랑 도양이 서로.
हुन चाहिँ क्षमा याचनाको शब्दहरू धेरै हुन्छ, तर यसमा चाहिँ क्षमा याचनाको शब्दभित्र चाहिँ अब श्लोकहरू हुन्छ नि त, त्यसमा पहिलो एक दुई शब्द मात्रै राखिएको छ, बाँकीहरू त्यो सबै आदि भनेर त्यो भित्र समेटेर राखिदिएको छ। त्यसैले मैले पनि यही अनुसार दिन्छु।
마조로와당 소 체 티 티바도 쇼로가 되게 체. 다 인지 민지 이게 되지 인지 민지 껴고르다. 반자사도기 이게 대인자데 이게 저 송도와. 다 이게 저 세기 이게 롱 가상 표사래 디디 값수 배조 체네 껴고레스. 이게 저네 아니 디 숑 가자 이게 저 알레 디바도 체.
अब यसमा चाहिँ मजोर बाताङ भनेर हुन एक दुई श्लोक हुन्छ, त्यसमा पहिलो चारवटा शब्द मात्रै यहाँ राखिएको छ, मजोर बाताङ भनेर अनि अपुग भएको है त्यो भनेको छ। अनि त्यसपछि आदि भनेर यो भित्र समेटेको छ। अनि त्यसपछि यज्ञ भनेर शत अक्षर भन्छ, 100वटा अक्षर भएको जुन पाप देशना गर्ने, त्यो चाहिँ अस्ति मैले आगम दिइसकेको हो।
वज्रसत्व
ओम वज्रसत्व समय मनुपालय वज्रसत्व तेनो प्रतिष्ठा भने त्यो आगम दिइसकेको मैले हो, त्यो चाहिँ तपाईँहरूले यहाँ प्रयोगमा ल्याउनु पर्छ।
이게 저네 체. 다 디 슈굴라야 खरी 용고를라나 테네 둥기 소 두림 라다. 다 두림 라에 대한 개첨부 슈그레스.
त्यसपछि थेने दुङ्गी भनेर चाहिँ अगाडि जुन शरण्यहरू छन् त्यो सबै आफूमा चाहिँ बिलाउनु पर्छ। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय एउटा हो।
다 두림기 책 지당 전에 망부 요래 이나야 ngaranzo namgyun 소소기 칸든 계절 가리 제바 이나야 두림 조당 찍 아니 셈라 녜네 디 카투에네 배주 제바 이나 야보 요레스.
सामान्य त्यो बिलाउने इष्टदेवहरू आफूमा बिलाउने जुन विधि छन् त्यसमा विभिन्न प्रकारको अनि शब्दहरू आउँछ, पाठहरू विभिन्न प्रकारको हुन्छ। तैपनि आफूले चाहिँ एउटा पाठ चाहिँ मनमा राखेर त्यसलाई नै के अरे हुने गरे
पाठ सेनै 냠len छेतांदे अभ्यास
विधि अभ्यास चाहिँ एकमा आधार गरेर चाहिँ त्यही सदैव रूपमा चाहिँ ध्यान भनौँ अभ्यास गर्न सक्यो भनेदेखि त्यो चाहिँ राम्रो हुन्छ।
अभ्यास गरे दिङे लब के हिंसरवा
त्यो चाहिँ म अहिले तपाईँहरूलाई सिकाउन गइरहेको छु।
तब तिरे ता खांदार क्यामने थामजे दुयोंदु ओम आ हुङ सुमनाल दुडुरे क्यामने छाङमा नाङबा सांगेबेकी क्यामने छाङमा दुयोना ओम आ हुङ ल दुगोर ता ओम दिगी छेन्दे कार्पोरा आ दिगी छेन्दे मार्पोरवा अनि हुङगी छेन्दे ngomबोरेस तेरे यम्बा यिन्जा क्यामने थामजे ओम आ हुङगी राङदाङ अनि छेन कार्पो मार्पो ngombo सुमगी दाङगी नम्बरला क्युर वेगी नम्बरला क्युर ती राङगी मिन्जमने राङगी लुङा यसोला मा तिमशाना ता दि दुरिम ले हाशु चिरेस दि नेन्जुर मागी पेजा नाल सुङ योरेस दुरिम दि।
अब यसमा चाहिँ सर्वबुद्धहरूको अनि स्वभाव भनौँ, त्यो चाहिँ सर्वबुद्धहरूको स्वभाव भनौँ, सर्वबुद्धहरूको बीज भनौँ, त्यो चाहिँ ओम आहुङ भनेर सर्वबुद्धहरूको प्रतीक अनि ओम आहुङ भने यो तिनमा समेटेको हुन्छ। त्यसले गर्दाखेरि सर्वशरण्यहरू जस्तो सुकै शरण्य भए तापनि त्यो सबै आफ्नोमा बिलाउने क्रममा चाहिँ सर्वशरण्यहरू ओम आहुङको रङ भनौँ त्यसमा अनि के अरे बिलाउने, सर्वशरण्यहरूको कायाको त्यो चाहिँ सेतो ओममा अनि परिणत हुने, सर्वशरण्यहरूको वचन चाहिँ रातो आमा परिणत हुने, सर्वबुद्ध शरण्यहरूको चित्त चाहिँ निलो हुङमा अनि परिणत, हुङ निलोमा चाहिँ परिणत गरेर त्यो ओम आहुङ त्यसको प्रकाश जुन छ
आ रातो ला हुङ निलो मा हुङ निलो गरे ती वेदि कर्मर थिङसु
सेतो रातो निलो जुन छ त्यसको प्रकाशहरू सबै आफ्नो शरीर वचन अनि मनमा बिलायो भनेदेखि अनि त्यो के हो त एकदमै सरल रूपले हामीले गर्न सक्ने एउटा साधना अथवा अभ्यास हो।
ओ
यो अभ्यास चाहिँ के को भित्र लेखेको छ भन्दाखेरि, कुन भित्र लेखेको छ भन्दाखेरि वज्र योगिनीको ध्यान साधना गर्ने एउटा पुस्तक हुन्छ, त्यो पुस्तकभित्र चाहिँ यसरी भन्नुभएको छ।
खुङ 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 दि सो ओ तेरे ता 제자다 디 케란조게 초가 가리 땅바 이나야 ཐ་མ་ཐ་མ་དེ་ལ་དུ་རིམ་བྱེད་དུས་དེ་བྱས་བཞག་ན་འགྲིག་གི་རེད།
यो चाहिँ यहाँहरूले चाहिँ जुन पूजा विधि अभ्यास गरे तापनि बौद्ध धर्म सम्बन्धित है, बौद्ध धर्म सम्बन्धित जुन अनि विधि अपनाए तापनि त्यसको अन्तमा चाहिँ शरण्य बिलाउने बेलामा यो विधिद्वारा चाहिँ गरे पनि हुन्छ, गर्न सकिन्छ।
ནང་པ་སངས་རྒྱས་པའི་ད ནང་པ་སངས་རྒྱས། སྐྱབས་གནས་དེ་ཚོ། ཨོ ད འདི འགྲིག སོང ཨ། ཨོ བྱས ཙང ད འདི ན འདི གསུངས འདུག བ། དེ ནས མདུན གྱི སོགས བསྡུ རིམ དང ཟེར། ད ཚུར བསྡུས ཚར ཡིན ནས ཨ ནི ཐ མ ཐ མ དེ ལ སོ སོའི སྒེར གྱི ངོས ནས ཨ ནི བཀྲ ཤིས བརྗོད ཡག བསྔོ བ སྨོན ལམ ག རེ བྱེད ཀྱི ཡིན ནས ཨ ནི བྱས གསུངས ཤག ཤིས བརྗོད དགེ བསྔོ སོགས བྱའོ། ཐ མ དེ ལ།
त्यहाँदेखि दुङ्गी सो अनि सानो अक्षरमा दुरिम भन्दाखेरि त्यसपछि चाहिँ दुङ्गी भनेर आफ्नो अगाडि भएको शरण्यहरू आफूमा बिलाउने भन्ने यो हो। त्यसपछि सिजो गेङ्गो सो छौ भन्दाखेरि आफ्नो व्यक्तिगतद्वारा चाहिँ जुनसुकै अनि मङ्गल पाठहरू गर्न चाहेको छ आफूले गर्न सकिन्छ। त्यसै गरेर ङ भनेर परिणामना गर्ने केही इच्छा छ भनेदेखि त्यो गर्न सकिन्छ भनेर यहाँ यसरी लेख्नुभएको छ।
ད་ང་རང་གི་ཡང་ད་འཆར་གཞི་དེ་ལ་ད་རེས་གློག་འདི་ཡག་པོ་ཡོད་ན་ཨ་ནི་དཔེ་ཆ་འདིའི་སྒང་ནས ཚོགས ཆོས ཅིག་ཁྲིད དགོས་བསམ་སོང་། ད་གློག་ཡག་པོ་མེད་ཙང་ལུང་དང་ཁྲིད་གཉིས་ཀ་བྱས་ན་གསལ་པོ་ཡག་པོ་ཆགས་ས་མ་རེད། འདི་ཡིན་པ་ཡིན་དུས་ད་དུས་ཚོད་སྟོང་པ་དེ་ལ་དེབ་འདི་གི་ལུང་ལྷག་མ་དེ་ཚོ་འདོན་བཞག་ན་ལུང་རང་འདོན་བཞག་ན་ཁྲིད་མི་དགོས་པ་བྱས་ནས་ཨ་ནི་ཡག་ས་རེད་བསམ་གྱི་འདུག་གློག་མེད་པ་ཡིན་དུས།
अब मेरो सोच विचारमा चाहिँ अघि लाइट अब राम्रो बत्ती राम्रो भएकोमा चाहिँ यो अहिले मुनि सुखवती भूमि मा जन्म लिने सम्बन्धित जुन पूजा आराधना
ཚོགས།
छोक्छ भनेर छोक चढाउने त्यो विधिको आगम र व्याख्या गर्ने त्यस्तो मेरो सोच थियो। तर पनि अब बत्तीले साथ नदिएको कारणले गर्दाखेरि अनि यहाँ पाठ्यक्रम जुन छ हाम्रो अस्ति नै मैले दिइरहेको छ त्यो आगम चाहिँ हो, त्यही म आगम दिएर यसरी निरन्तर रूपले जानेछु। किन भन्दाखेरि
ཡིན ན ཡང།
फेरि यो प्रष्ट रूपले यहाँ त्यो आवाज त्यसमा नगयो भनेदेखि हामी पछि युट्युबतिर पठाउनु पर्छ, त्यसैले राम्रोसँग सुन्न सक्दैन।
ཨོ དེ བྱས། ཡིན ནའི ཁྱེད རང ཚོ སེམས ཁྲལ མ བྱེད། ངས མ འོངས པ ལ ག འདྲ གཞུང མང ང ཚོ རིམ པས རིམ པས ཡོང གི རེད། དེ དུས ཙམ པ དུས མ མུ མཐུད ནས ཆ ཚང འགྲོ གི རེད ལབ བཞག ན
तर पनि
ལུང།
यहाँ तपाईँहरूले चिन्ता लिनुपर्ने केही छैन। भविष्यमा चाहिँ फेरि मैले यो निरन्तर रूपले यसरी आगम र व्याख्या दिनेछ।